अमिर मादेनले चाहिँ लगेर जान्छ पैसो, लु भन्नु त।
भनेपछि यो स्वार्थको लडाइँ भइरहेको छ, यहाँ विकासको लडाइँ छैन तपाईँको विचार?
आमा हौ, चन्द्रे मादेनमै लिम्बू रिसायो भने त लिम्बूले त बजाउँछ नि हौ, 4 इन्ची खेल खेल मात्रै होइन, अब त पुरै आधी फतै छिराइदिन्छ। कम्तीमा त्यो मजदुरहरू कुटै खायो भने, त्यो मजदुरलाई भोलि लिम्बूहरूले काट्यो भने त्यो के गर्छ त्यसले? के?
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई यति बेला इटहरी चोकमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। देशमा विशेष गरी 1 नम्बर प्रदेशमा बन्दको आह्वान भइरहेको छ। पूर्व 9वटा जिल्लालाई विशेष गरी लक्षित गरेर नो केबल कार पक्षले आन्दोलन गरिरहेको छ। किन गरिरहेको छ? मुक्कुमलुङ पाथिभरा क्षेत्रमा सशस्त्र प्रहरीको स्कटिङमा गोली बारुद पड्काएरै भए पनि, गोली ठोकेरै भए पनि त्यहाँनिर चाहिँ निर्माण कार्य डोजर चलिरहेको छ। यसको विरुद्धमा आन्दोलनकारीहरूले, विभिन्न घटकहरूले आन्दोलनलाई सशक्त बुलन्द गरिरहेको छ। यही सम्बन्धीमा इटहरी स्वतन्त्र नागरिक समाजको पनि यस आन्दोलनमा सहभागिता रहेको छ। उहाँहरू कसरी र के गरिरहनु भएको छ र यो आन्दोलनको बारेमा विस्तृत जानकारीको लागि म स्वतन्त्र नागरिक समाज इटहरीको अगुवा संयोजक हुनुहुन्छ रेडराज गुरुङसँग म कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
किन तपाईँहरू यो चोक चक्काजाम गरिरहनु भएको छ, के को लागि?
अहिले यहाँ हाम्रो सांस्कृतिक सम्पदा, हाम्रो अस्तित्व, हाम्रो इतिहास मास्ने क्रम वर्षौँदेखि भइरहेको, अहिले आएर खुलेआम रूपमा चाहिँ दमनको नीति लिएर जुन हिसाबले सरकार र यो राज्य सत्ता अगाडि बढिरहेको छ, हाम्रो आफ्नो अस्तित्व बचाउ अभियानमा, हाम्रो संस्कृति सम्पदा बचाउ अभियानमा हामी जुटिरहेका छौँ। वास्तवमा हामीले यो चक्का जाम गर्नुपर्ने, बन्द हडताल गर्नुपर्ने यो हाम्रो बाध्यता हो। हामीले यस्तो चाहेको भन्दा पनि यो सरकारले यस्तो परिस्थिति सिर्जना गरिरहेको छ र त्यसको प्रसङ्ग म तपाईँहरूलाई भनिहालौँ, यहाँहरूलाई पनि थाहा भएको विषय हो। जुन पाथिभरा, जसको वास्तविक अरिजिनल नाम चाहिँ के हो त भन्दाखेरि मुकुलुम, होइन, मुकुलुम हो। त्यसलाई पनि नाम फेरेर पाथिभरा बनाएको छ। त्यहीँबाट त्यसको आफ्नो वास्तविक पहिचानलाई मेटाउने काम सुरु भएको छ। र अहिले पछिल्लो समय त त्यहाँ एउटा व्यापारिक उद्देश्यले एउटा व्यापारीलाई होइन पैसा कमाओस् भनेर, उसले धन सम्पत्ति कमाओस् भनेर त्यो जुन धार्मिक स्थललाई के अरे चाहिँ तोड्ने र त्यहाँ चाहिँ केबल कार लगाउने, त्यसको महत्त्वलाई निस्तेज गर्ने जुन काम भइरहेको छ नि, यो घोर आपत्तिजनक छ। र हाम्रो
होइन, उहाँहरूले त भनिराख्नु भएको छ राज्य पक्षले, चन्द्र ढकालले मात्रै होइन, राज्य पक्षले विकास हो। 60 वर्ष 70 वर्षको वृद्ध वृद्धाहरूलाई मन्दिरमा दर्शन गराउन लानका लागि केबल कार चाहियो, यसकारण केबल कार निर्माण विकास हो भनिरहेछ।
ओके, केबल कार चाहियो, केबल कार चाहियो, त्यो
तपाईँहरूले के, तपाईँहरू विकास, तपाईँहरू के विरोधी हो?
विकास विरोधी सबैभन्दा पहिला त म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू चाहिँ विकास विरोधी हो। केबल कार चाहियो हामी पनि भनिरहेको छौँ, तर त्यो तुइनामा स्कुल गइरहेको छ नि बालबच्चाहरू, त्यो ठाउँमा चाहियो क्या केबल कार? जहाँ पैसा कमाइ हुन्छ, भक्तजन आउँछ र धेरै पैसा कमाइ हुन्छ भनेर त्यही ठाउँमा केबल कार बनाएर पैसा कमाउनु खोजेको होइन।
अब
तर केबल कार चाहियो त, एउटा डाँडाबाट अर्को डाँडामा जाँदा कति भारी बोकेर के अरे तल खेत खोलामा पुगेर माथि पुग्नु परेको ठाउँहरू छ त। अनि केबल कार जहाँ चाहियो त्यहाँ नगर्ने, त्यो उनीहरूले केबल कार विकासको नाममा होइन कि एक त उनीहरूले पैसा कमाउने उद्देश्यले हो, किनकि त्यहाँ धेरैजना मान्छे आउँछन्।
ए
त्यो एउटा डाँडाबाट अर्को डाँडामा केबल कार किन राख्दैनन् भन्दाखेरि त्यहाँ मान्छे छैन, मान्छे नभएपछि केबल कार चढ्ने धेरै मान्छे नभएपछि पैसा कमाइ हुँदैन, उद्देश्य त पैसा कमाउने हो नि त्यो। त्यसैले विकास निर्माण गर्दाखेरि पनि अन्तर्राष्ट्रिय मान्यता छ नि।
पैसा कमाउने उद्देश्य त, पैसा कमाउने उद्देश्य त प्रष्ट सबैलाई थाहा छ, तर राज्यले पनि भनिरहेको छ राज्यलाई ट्याक्स आउँछ, त्यहाँको जनताले रोजगारी पाउँछ, त्यहाँको आकर्षण बढ्छ भनिरहेको छ।
होइन, सांस्कृतिक सम्पदाहरूलाई र सांस्कृतिक धरोहरलाई त्यसरी ट्याक्स आउने रूपमा हेर्ने हो र त्यसको मूल्य मान्यता त्यति मात्रै हो र? मुकुलुम भनेको त एकदम तलैबाट चाहिँ के अरे चाहिँ विभिन्न देवी देवताहरूलाई पुज्दै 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 जानुपर्छ नि त होइन, पुज्दै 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 जानुपर्छ अनि माथि बल्ल मुकुलुममा पुगिन्छ अनि मूल देवतालाई पुज्ने त्यसको सांस्कृतिक मान्यता त्यो हो नि त। त्यसो भएपछि त्यो तीर्थस्थलमा पुगेको चाहिँ के अरे चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने कुरा भयो।
ए तपाईँको मतलब, तपाईँको भनाइको
अब त्यो सम्पदा, सांस्कृतिक सम्पदा मासिने कुरा भयो नि त।
त्यो एउटा पक्ष, सांस्कृतिक पक्ष होइन। त्यसले भनेको चाहिँ त्यो मुकुलुमको वास्तविक पहिचानलाई मेटाउने काम हुन्छ।
ए भनेपछि तपाईँको भनाइको अर्थ तलैबाट कान्छी थान माताबाटै पुज्दै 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 माथि गएर डाँडामा गएर पुज्यो भने चाहिँ के हुन्छ? त्यो चाहिँ धर्म हुन्छ, त्यो चाहिँ सिद्धि प्राप्त हुन्छ भनेको।
हो हो।
अहिले के केबल कार चाहिँ के डाँडैमा पुऱ्याएको हो?
अब त्यो अहिलेको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि केबल कारलाई चाहिँ एउटा माथि जुन पाथिभरा मुकुलुमलाई चाहिँ एउटा रिसोर्ट जस्तो बनाए, कसलाई मजा गर्नु के अरे आनन्द लिनुपर्ने भयो भने सुइँ जाने, उहाँले रिसोर्टमा बस्ने, खाने पिउने, अनि यसो पूजानी गरेर जस्तो गर्ने आउने।
के भयो त? पूजापाठ
तर त्यसको पुण्य प्राप्त गर्नु त्यो पाथिभरामा पूजा गरेर पुण्य प्राप्त गर्नलाई त्यसरी त होइन नि त।
त्यही त नि, पूजा पनि गर्ने, रमाइलो पनि गर्ने, के भयो त? रमाइलो गर्नेले गर्छन्,
अनि पूजा गर्ने र रमाइलो गर्ने एकै ठाउँ हुने र पशुपतिनाथमा गएर डिस्को नाचेर हुन्छ त?
पूजा गर्नेले गर्छन्, तपाईँहरूलाई के को आपत्ति?
पशुपतिनाथमा गएर डिस्को नाच्ने हो, त्यसको सांस्कृतिक मान्यता त्यही हो। माथि के अरे स्वयम्भूमा गएर डिस्को नाच्ने हो, त्यहाँ त पूजै गर्न जाने होला नि त। एउटा पवित्र भावना लिएर, पुण्य प्राप्तिको भावना लिएर त्यहाँ पूजा गर्न जाने होला नि त, होइन? अब त्यहाँ गएर के सुई मुकुलमा जाने, बिचमा जो जो देवी देवताहरू जे जे छ त्यो छोड्ने।
अनि के गर्नुहुन्छ अब? हेर्नुहोस् त, तपाईँहरू अब के गर्नुहुन्छ त?
एउटा पक्ष कुरा गर्दैछु मैले, एउटा पक्षको अर्को पक्ष पनि छ।
एउटा त
अर्को पक्ष के छ भन्दाखेरि त्यहाँको स्थानीय स्रोत साधन जल, जमिन र जङ्गल भन्छ र सांस्कृतिक सम्पदाहरू छ, त्यसमा सबैभन्दा पहिला स्थानीयहरूको अग्राधिकार हुन्छ। त्यहाँबाट सिर्जना हुने रोजगारीहरू होइन, त्यसलाई के अरे बचाउने र त्यसबाट हुने भोलिको असरहरूको बारेमा यदि कसैलाई असर पर्छ भने होइन, त्यहाँ केही पनि विकास निर्माणहरू संरचना बनाइन्छ भने त्यसबाट असर पर्छ भने त्यो असर पर्छ, त्यस कारणले यो यसलाई बनाउनु हुन्न भन्ने अन्तिम अधिकार कसलाई दिएको छ? हाम्रो संविधानले नै त्यसो भनेको छ होइन र? जल, जमिन र जङ्गल अरू सांस्कृतिक धरोहरहरूमा स्थानीयहरूको अग्राधिकार हुन्छ
राज्यले तपाईँहरूको अग्र अधिकारलाई राज्यले हस्तक्षेप गरिसक्यो विकासको लागि।
गर्यो। त्यसैले हामी यहाँ उनीहरूले त्यो ढङ्गले बल प्रयोग गर्ने प्रयास गर्यो, त्यसैले हामी यहाँ आउन कर लाग्यो।
अब तपाईँहरूको उफ्रेर हुन्छ त? तपाईँहरू उफ्रेर हुन्छ त? हेर्नुहोस् त, अब त प्रहरी, सशस्त्र प्रहरीले सङ्गठन गरेर पुरै चाहिँ त्यहाँनिर चाहिँ अब डोजर निर्माण गरि नै रहेको छ। हामी रोक्दैनौँ, एनी how हामी केबल कार बनाउँछौँ भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू। अब अन्तमा के गर्नुहुन्छ ल भन्नुहोस् त?
त्यो एने हो उनीहरूले बनाउँछौँ भनेर भनिराखेको छ नि, एने हो हामी पनि रोक्छौँ।
रोक्नुहुन्छ?
त्यो त रोक्नै पर्छ नि, नरोक्ने त प्रश्नै उठ्दैन।
छातीमा
यदि नरोक्ने हो भने
गोली लागिसक्यो यहाँ भनिसक्यो
यो दमनकै सबैभन्दा पहिला त हामी यो दमनको जुन राज्य सत्ताले जुन किसिमले अहिले भर्खरै त्यो दमनको नीति लियो, छाती छातीमा गोली हान्न थाल्यो, बन्दुकको सङ्गिनले हान्न थाल्यो होइन, त्यो किसिमको के अरे दमनको हामी सबैभन्दा पहिला घोर घोषणा गर्छौँ। त्यस्तो हुनै हुँदैन। यो कानुनी राज्य हो भने होइन, यो लोकतन्त्र हो भने यो लोकतन्त्र ल्याउने त्यही छातीमा गोली खाने मान्छेले पनि ल्याएको हो यो।
दृश्य
यदि यहाँ कोही मान्छे जो सत्तामा पुग्छ त्यसको लागि मात्रै हो लोकतन्त्र। यो अहिले आइरहेको लोकतन्त्र भनेको त चाहे सम्पूर्ण जाति समुदायहरूको व्यक्तिहरू मिलेर चाहिँ ल्याएको हो नि त यो लोकतन्त्र, होइन र?
हो। ल एकदम दर्शकवृन्द, वास्तवमा नेपालको
अब त पुरै आधी फतै छिराइदिन्छ। कम्तीमा त्यो मजदुरहरू कुटै खायो भने, त्यो मजदुरलाई भोलि लिम्बूहरूले काट्यो भने त्यो के गर्छ त्यसले? केपीले के गर्छ? सबै कुरा प्रधानमन्त्री हो भने त प्रधानमन्त्रीले के गर्छ? त्यो चन्द्रे ढकालले के गर्छ? हाम्रो कुरा त्यो एउटा कुरा।
भनेपछि अब यो अनिश्चितकालीन आन्दोलन कहिलेसम्म लम्बिन सक्छ तपाईँको?
अब हाम्रो अब हजुर हजुर भन्दै भन्दैछौँ हामी। हामीले 19 गते हामी कोरिडोर मात्रै बन्द गर्ने, उता मेची हाइवे मात्रै बन्द गर्ने, अब यसो नगर्ने, अब जनतालाई दुःख नदिने भन्दा भन्दै अब कहिले टेर्दै टेर्दै हामीलाई त जसरी भए ठोक्दै जसरी पनि हान्छ भने अब हामी मैदानमा आउने भनेर हामी आज यहाँ आयौँ। वास्तवमा भन्नुपर्दाखेरि यो हामी किन आयौँ त यहाँ?
तपाईँहरूको आन्दोलनको खासै प्रभाव परेन जस्तो छ। उहाँमाथि डोजर चलिरहेको छ त, बनिरहेको निर्माण त रोकिएको छैन, निर्माण कार्य
बाबा त्यो त केपी ओलीको शक्तिले बन्दुक कुँवो कुन्जो राखेर सशस्त्र देखाएर आयो भने यसरी गोली ठोक्छु भनेर हप्काएर त्यो बनाइएको छ। एउटा कुरा हामी साँच्चै हामीलाई एउटा कुरा हामी केही नजान्ने मान्छे हो त होइनौँ नि, भन्दैछौँ हामी। फर्स्ट वर्ल्ड वार, फर्स्ट विश्वयुद्धमा पनि लडेको सन्तानका मान्छे हामी हौँ, सेकेन्ड वर्ल्ड वारमा लडेका मान्छे पनि हुनुहुन्छ।
अरूको लागि लड्नुभयो अरे, आफ्नै देशको लागि लड्न पर्छ तपाईँहरू।
यो त तेस्रो विश्वयुद्धमा लड्ने हामी हौँ। अब तेस्रो विश्वयुद्धमा पनि नडराउने मान्छे हामी नै हौँ।
त्यही त, अर्काको देश बचाउनलाई लड्नुभयो, तर आफ्नै देशमा
हाम्रै देशमा लड्छौँ। अब हामीले तयार गरिसकेका छौँ, त्यो मनस्थिति हामीसँग छ, हामी लड्छौँ।
तपाईँ आफ्नै देशमा दासी बनिराख्नुहुन्छ तपाईँहरू।
यदि राज्यले हामीलाई टेरेन भने हामी उनीहरूकै गोली समातेर उनीहरूलाई नै बजाउनु पनि हामी सक्छौँ। एउटा कुरा, हामीसँग बन्दुक छैन, नभएदेखि बन्दुक ल्याउनु पनि सकिन्छ। किन समयले मागेपछि बन्दुक आउँदैन? हिजो 10 वर्ष जनयुद्धले यहाँ के पड्काएन?
तपाईँले यो बोलिरहँदा फेरि भरे प्रहरीले समाएर लग्ला, तपाईँलाई फेरि आतङ्ककारी घोषणा गर्ला, फेरि के गर्नुहुन्छ त्यो विषयमा?
कतिजनालाई लगेर साथी हो? एउटा गजेर लिम्बूलाई लगेर ठिक हुन्छ भने लैजा, अहिले नि लैजा, भरे लैजा, हान गोली सक्छ?
त्यसको लागि तयार हुनुहुन्छ तपाईँ?
हिम्मत तयार छौँ हामी, 24 घन्टा स्ट्यान्ड बाई छौँ हामी। हामी कफन बाँडेर हिँडेको मान्छे हौँ, हामी हिजो नै मृत्यु भइसकेका मान्छे, तर हामीलाई ढाँटिएर हिजो पनि जनयुद्धमा होपियो। हामी जनयुद्ध हामीले गर्यो, हामीले गणतन्त्र ल्याएको गणतन्त्रमा हामीले गोली खान्छौँ, हामीले गोली खानुपर्ने भन्नु त तपाईँहरू मान्नुहुन्छ?
तपाईँ यसो हेर्दा त तपाईँ यसो हेर्दा त
हामीले ल्याएको गणतन्त्र हो, हामीले युद्ध गरेको 10 वर्ष जनयुद्ध पनि हामीले लडेका हौँ, 19 जनआन्दोलन पनि हामीले गरेका हौँ। आज हामीलाई चाहिँ गोली हान्ने, हाम्रै सन्तान सन्ततिहरू मार्ने हो भने तपाईँहरू हामीलाई मार्यो मार्यो, हामीलाई त मार्छ, अब तपाईँहरूको पनि पालो आउँछ। तपाईँहरू उठ्यो कि नउठ्यो?
एउटा कुरा भनिदिनुहोस्, तपाईँ हेर्दा त सेताम्मे केस खुलिसक्नु भएको छ दारी जुगा, तर यो 20 वर्ष जोस जाँगर कहाँबाट आयो तपाईँलाई?
जनता उठ्यो कि नउठ्यो? यो भनेको अन्याय र अत्याचारबाट आयो। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ विस्फोट हुन्छ। यो होइन, तपाईँ मान्नुहुन्छ? जति जति अन्याय गर्दै जान्छ त्यति त्यति हाम्रो आन्दोलन र क्रान्ति चिख्रिँदै जान्छ। बुढो भएर केस फुलेर भन्नुहुन्छ, हामी जस्तो केस फुलेको मान्छे त हामी फाउमा बाँचेको हौँ, हामी त युद्धले कि हिजो नमरेका मान्छे, अब हामी मर्न चाहन्छौँ। हामी सन्तान र सन्ततिको लागि, यो देशमा शान्तिको लागि, यो देशमा विकासको लागि, समृद्धको लागि हामी अहिले भरे जतिखेर मरे पनि हुन्छ।